मै पकाउने हो।
कुमार, त्यो काकाहरू होला है त्यसको।
के?
ठुलो मान्छे होइन रहेछ।
कुन?
त्यो
के थाहा, ठुलो मग अहिले हेर्छु म। त्यस्तो बाहिर लगाएको छैन कि मैले यतैतिर।
कि होइन?
खोइ, मलाई त थाहा छैन। पर्सि आइज भने हो, त्यो 2-3 दिनपछि
के गर्नु?
सिम लिनलाई क्या।
बनाया?
अँ, सिमको 150 लिएर अनि फोटो खिचेको 100 रुपियाँ गयो। ठ्याक्कै 250 ल्याएको थिएँ नि त मैले, त्यही ल्याउने भनेको पुग्दै पुगेन पैसा। मलाई एउटा सिम चाहिरहेको थियो क्या, मेरो यो एनसेलको हो, ए एनटिसीको हो, एनसेलको सिम चाहिरहेको थियो कि मलाई। तपाईँको त एनसेलको हो, एउटा एनटिसीको फेरि निकाल्नु, अब फेरि एउटा निकाल्यो भने दुइटा हुन्छ नि त, अनि एउटामा फोन लाइन हो भने अनि कहिलेकाहीँ एउटामा गर्न मिल्छ क्या।
कहाँ मैले त्यसरी आउँछ त?
मिल्छ कि म तपाईँलाई सिकाइदिइहाल्छु नि। दुइटा नम्बर राख्यो भने कहिलेकाहीँ टावर टिप्दैन नि जङ्गलतिर, अनि एनटिसीको चाहिँ टिप्छ नि त माथि, बुझ्यो? एउटाको टिप्यो भने त फोन गर्न सजिलो हुन्छ नि त भने क्या, एउटामा नलागे नि अर्कोमा लाग्छ भने क्या। अत्ता ए मम्मी उता धपाउनु त, हेर्नु त यहाँ चाकेर ढल्छौँला, आउनु त।
ओइ रे बुढी के त?
धन्न नलागेर ऊ हेर्नु फेरि जा
अलि उता, अलि उता। ओइ जा नानु, यो त छासुवा के बुढी त।
झन् यता आएर आएर बहुत मजा आएको दुध दुहुनु। यसो त मजा आउँछ कि है, सर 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 सरसँग
यसको त सुक्यो हो। ल भाले गर जा।
टाँसिन्छ कि यहाँ।
यसले कुरो खोजिरहेको रहेछ बुढीलाई।
कसले?
यसले कहाँ लाउँछ अब यो?
यसले? तपाईँलाई कसरी थाहा भयो?
यो सेखाले होला।
पछि त गाई पाल्यो भने त्यो पोसरालाई चाहिँ हाम्रो डक्टर राख्नु पऱ्यो कि मेरो सबै गाई होइन डक्टर के। पोसरालाई चाहिँ दिन महिनाको 5 लाख दिन्छु म, 5-10 लाख दिने। मैले गाई पनि 100-200 वटा पाल्ने कि, 600-700 वटा गाई पालेर अनि त्यसले हेर्न दिने के, पोसराज दाइलाई दिने कि ठेक्का के, गाई बिरामी भयो भने तपाईँको काम भनेर के। महिनामा राख्यो भने त होइन, दियो भने त पैसा। उसले अहिले दिनको त 5-10 हजार कमाउला, मैले त महिनाको एकचोटि 5-10 लाख दिएँ भने त मान्दैन त। डक्टरै आफ्नो हुन्छ क्या, बिजनेस भने बिजनेस हो क्या,
फुर्ती नलाग है कुमार, फुर्ती।
डक्टर भने डक्टर हो, Just business is a business.
सुर्ती खाएर फुर्ती लाउनु बाबु।
हेर्दै जाने हेर्दै जा, तपाईँहरूको जस्तो जिन्दगी चाहिँ हुँदैन क्या, पैसामा लल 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 हुने।
हामी त ले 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 भए त
हेर्दै जानु न, हेर्दै जानु, अलिक उमेर छँदैछ नि।
अहिलेसम्म भइरहेछ र ले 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 ले।
कसरी मोबाइल छ त्यो झाल्नु फेरि हेर्नु,
हो र, नत्र म अहिले चलाउँछु।
थाहा पाइहाल्छ नि पैसा, डलर डलर झरेपछि थाहा हुन्छ नि। अमेरिकाबाट डलर डलर आएपछि
राम्रो झारेको यसरी झारेर हेर्नु, नत्र गोठाहरू राम्रो राम्रो बनाउनु पर्थ्यो।
गोठ मात्र हो, घरै बनाउने, देशै बनाउने हो नि, अर्थ नै बनाइदिने, अर्थ के अर्थ विश्वै बनाइदिने। Super good man in the world हेर्नु, sit down, money in the bank, super good man in the world.
जस्तो बनायो।
म सुपर हेर्नु, सुपर चाहिँ कसरी आयो भन्दा भिक्टोरिया सिक्रेटको सुपर मोडल भन्छ नि त एन्जलहरूले, अनि मैले super man in the world. मैले लिङ्कहरू पनि राखेको छैन कि कसैको कहीँ, किनभने सर्च हान्यो भने क्या गुगलमा आउँछ नि त, अनि सबभन्दा most search person in the world भन्नु मलाई भन्छ क्या, भोटे म्यान भन्छ। लिङ्क हाल्नुहुन्न कि, म त्यस्तो लिङ्क हाल्दैन कि दिमागमा। मेरो युट्युबमा पनि लिङ्क छैन, कहाँमा पनि लिङ्क छैन, फेसबुकमा पनि लिङ्क छैन। है मम्मी, म के कहीँ जाँदैन कि, पानी खुवाउने दुध दुहुनेमै दिन बितिरहेको मेरो।
हुन्छ नि।
मलाई अझै दुहुनु मन लाग्छ। तपाईँ छैन दुधे है। ऊ त्यसको आयो भने त मैले त कोदै गर्नुपर्छ है। अझै थप्यो भने त ए म त मर्छु यार। दहा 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 फेरि दहा।
राम्रो नि हजुर।
हाम्रो मम्मी चाहिँ सुत्या सुत्या नि, साग फर्काएको सुत्छ नि। अस्ति मैले गाडीमा गएको भिडियो हालिदिएँ नि युट्युबमा।
हो र?
अँ हालिदियो। गाडीमा गएको, यहाँबाट हर्दीसम्म गएको। पानी पर्छ होला है रे हाम्रो मम्मी फेरि मुखमै त्यही के।
पऱ्यो त।
पऱ्यो पर्न त तपाईँले भन्ने भएको थियो नि पानी पर्छ पर्छ भनेर परेको है। तपाईँले भने नि त ला अब गाई बाहिर छ भनेर हाम्रो मम्मी आत्तिएर फेरि।
सबैले हेर्छ होला फेरि त्यो।
तपाईँसँग त बोल्नै हुँदैन क्या। मलाई केटी मान्छे भनेपछि त मनै पर्दैन।
म पनि।
बिहान के 9-10 जना भएर 9 उचाल्न नसकेको गाई सुन्तलीले के मलाई के जाउँ न बोलाएको थियो क्या यहाँ, यहीँ म त्यहाँ मोबाइल चलाएर बसिरहेको थियो। अनि मलाई बोलायो क्या, आइज न गाई उठाऊँ भने दुईजना भएर उठाऊँ गाई।
उठायो।
उठाएन, म पनि त्यहाँबाट घर आइदिएको क्या। अनि त्यत्रो 10-11 जना अनि अर्जुन दाई, माइला मामा, म, सानो भाइ कतिजना थियो क्या। 9-10 जनाले उचाल्न नसकेको हामी दुईजना सक्छौँ।
हो त।
कस्तो के दिमाग के कुरा गर्ने झोला लाग्छ मलाई।
कहाँ चल्छ त? ए अब च्याप्प खाइदियो यसले।
खै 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 खै
आइज आइज।
2 लिटर त आउँछ नि, कहाँबाट हुन्छ त मसँग पैसा अनि यति त आउँछ। How I can become, how I come trillionaire. पोस्टर रङ्गलाई चाहिँ राख्नुपर्छ क्या। बरु 10-20 लाख दिने होला, 50 लाख दिए पनि मैले पोस्टर रङ्गलाई राख्छु। अहिले तिनवटा यो चाहिँ यसको दुध चाहिँ धेरै आउँछ। यो बच्चाहरू भयो, बाख्रा दुईवटा, बाख्रा पनि पाल्यो भने ठिक हुन्छ। यो चाहिँ दुध आउँछ जस्तो है, गाई गरेको बच्चा पायो भने चाहिँ दुहुनुपर्छ। यो तिनवटा भयो भने 3 3 10 10 लिटर जति भयो भने पनि हुन्छ क्या। 10 लिटर 60 पऱ्यो भने 600, बिहान 600 बेलुका 500, 1100 भइहाल्यो। तिनजना 30,000, 5 5 15,000, 20,000 जति आए पनि पुग्छ नि त हामी मम्मी र मलाई त। अलिक धेरै ठ्याक्क पाल्नुपर्छ, धेरै पाल्नुपर्छ, धेरै दुध आउने खाले, धेरै खाना नि ठिक्क दिनुपर्छ सबै मिलाएर। सब केटाहरूलाई दिने हो गाईको बिजनेस। अनि दुध मैले लाने हो मिठाई बनाउन, chocolate, cream, ice cream, cake, all फ्लेभरको। म डेढ जान्छ अब यहाँ।